No, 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 no.
तिमीहरू बिग्रियाले गर्दाखेरि हामी सबै विदेश बिग्रिनुपर्ने अवस्था भइसकेको छ क्या। बासी चाहिँ के गरेर बस्छन् हो यस्तो बाटोमा? मासला जुत्ताको हालत देखाइदेऊ त। भनेपछि आफ्नै गाममा नि चिनेनन्। So hello and what's up love people, welcome back to my YouTube channel. It's me Janak. Hope सही सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि आज चाहिँ हामी राइडमा निस्किन लाग्यो होइन। एभरेट हाम्रो मुकुन्द सर यहाँ छ नि, हाम्रो उसको नाम के अरे? अशोक गिरी होइन। हेलमेट खोलिदिउँ न यार। ल है, ल मनोज यहाँ छ, सुदीप भाइ यहाँ छ, बाइक यहाँ छ, ग्यारेजमा आएको थियौँ। अब चाहिँ यहाँबाट निस्किनुपर्छ, अब चाहिँ सिधै गोप्रोमा भेट्नुपर्छ है त गाइज। फेरि पनि निस्किसकेका छौँ हामी राइडमा चाहिँ होइन। सबैजनाले च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। कस्तो सब्सक्राइब नगरेको हो र, केही गर्नु पर्दैन यार। जहाँबाट सब्सक्राइब थिच्न पनि यार ल्याङ ल्याङ गर्ने यार, के हुन्छ, न पैसा लाग्छ न के लाग्छ, केही लाग्दैन यार।
लिटर यहीँ गयो लगभग, धेरै थिएन, 1.5 लिटर थियो, 15 15.5 लिटरको ट्याङ्की रहेछ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And
धेरै छ क्या बाइकहरू होइन। आमा आज हाइवेमा होइन मजा आइरहेको त्यो देखेर होइन, छुट्टै फिलिङ्स आइरहेको क्या, यस्तो खुसी के मतलब त्यो भाइब्स म्याच गरेको नि त। बाइकर्स भएपछि बाइक देख्दाखेरि कति खुसी लाग्छ क्या, त्यस्तो ग्रुप राइड जस्तो भइरहेको क्या। एउटा अगाडि गयो भने अर्को पछाडि, अर्को पछाडि गयो भने एउटा अगाडि। जस्ट रेस चाहिँ होइन है फेरि है, रेस चाहिँ गर्नु हुँदैन होइन हाइवेमा चाहिँ, अरूलाई चाहिँ असर गर्नु हुँदैन। रेस गर्दा चाहिँ आफूलाई पनि घाटा लाग्छ, अरूलाई पनि घाटा लाग्छ। सबै भएर हामी चाहिँ हाम्रै स्पिडमा, उनीहरू चाहिँ उनीहरूकै स्पिडमा, तर रमाइलो भइरहेको के। के खाने हो यसको? यसको चा खाने त, चा खाने बेला भयो 12 बजी।
एउटै हो भयो होला।
राम्रो कमाइ छ, लिएर बस्नुपर्छ क्या हो।
यस्तो चस्मा लगाएर।
खै यो त ल ल ल, स्क्रिप्टेड है, स्क्रिप्टेड है, स्क्रिप्ट होइन है। ल ल तर कमाइ चाहिँ राम्रो छ है, चट्ट पारामा राम्रो छ है कमाइ। त तिमीले छिटो गरेको के एकछिन के हो, एकछिन के यसो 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 गर्नु पर्थ्यो क्या।
त्यस्तो नि गर्दैनन् होइन,
रमाइलो है। फेरि कसैको त्यो मजाक उडाउन चाहिँ खोजेको होइन, यहाँ चाहिँ त्यस्तो गर्छन् भन्ने हाल्ने हो।
यो हाल्न चाहिँ हुन्न तर
नानी ओ न न न न न न।
यो भाइ रेकर्ड भइरह ओ के कसो
कति करातो नि? ओ मेरो फोन छ यहाँ त।
एउटा गीत गाउने,
अहिले।
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
एङ्गलबाट अब यो एङ्गलमा सिफ्ट भइसकेका छौँ। अब चाहिँ हामी आबु खैरेनिर आइपुग्न लागिसकेका छौँ। तर चाहिँ पानी पानी आउला जस्तो अर्छ त भाइ, के गर्ने होला गाठे। सब चिज हालेको रेन सुटै हाल्न बिर्सेछ क्या त्यो। अनि हुन्छ त अनि यस्तो भएपछि ल मामा जी हमको नहीं पकड़े, मामा जी क्यों नहीं पकड़े, पता नहीं यार क्यों मजा आता है इसमें यार, इतना मजा क्यों आता है पता ही नहीं। पर बहुत मजा आता है बाइक चलाने में, रोड ट्रिप करने में यार। I don't know why. अभी के गरेको बाइकले यार। ल ल ल ल केटाहरूले ल्याइसकेका छन् मलाई यही के भन्छ अरे दुई पिप्लेको बाटो यो अब दमौलीको बाइपास रे। अब कता कताबाट घुमाएर ल्यायो मलाई पनि थाहा छैन त्यो जामबाट। जुन बाटोमा बागलुङ जाँदाखेरि गएको थिएँ त्यही बाटोमा लिएर आयो केटाहरूले फेरि। अब चाहिँ यो बाटो जानुपर्छ। बाइकको साउन्ड चाहिँ मिठो आहा। तर के लाग्छ तपाईँहरूलाई, राजा बोल्दै थियो बोल्दा बोल्दै ब्रेक हान्दिर यार। के लाग्छ गणतन्त्र ठिक कि राजा ठिक? मेरो ओपिनियन भ्यूमा चाहिँ, मेरो भ्यूमा चाहिँ राजा पनि राजा हो अथवा केपी नै बस्छ अथवा बाले नै बस्छ, हामीलाई त्यो मतलब छैन। हामीलाई बस हुनु पर्यो, शिक्षा एजुकेसन राम्रो हुनु पर्यो, अनि गएर हेल्थ राम्रो हुनु पर्यो, हस्पिटलहरू बन्नु पर्यो, कर्णालीमा सबैले शिक्षा पाउनु पर्यो, औषधि राम्रो हुनु पर्यो। हामीलाई गुड लिडर चाहिएको हो क्या। बाटो बिस्तारै बनाऊ के, बाटोलाई आउ छैन, सेवा देऊ, ट्याक्स तिरे अनुसारको पैसा देऊ न, ट्याक्स तिरे अनुसारको पैसा किन्दाखेरि तिरेर ल्याएको हुन्छ यार 250% ट्याक्स, त्यसपछि वर्षै पछि तिरेछ 5-5 हजार रुपियाँ कर कहाँ लान्छ यार, के गर्छौ? हामीलाई बस चाहियो गुड लिडर, गुड भिजन भएको मान्छे जसले देश हाँक्न सक्छ। हुन त राम्रो काम गर्ने भन्न दिँदैनन्, कुलमान घिसिङलाई निकालिदिइसके, रवि लामिछानेलाई फेरि जेल खोजिसके। यो देशले खोजेको के हो र यो देश कता गइरहेछ भन्ने हामीलाई नै थाहा छैन। त्यही भएर त हरेक युवाहरू विदेश पलायन हुनुको मुख्य कारण नै त्यही त हो नि। अब यसमा बोल्यो भने केपीको ऊ त्यो ऊ भन्छन् होइन, तर त्यो चाहिँ हामीलाई मतलब छैन। जोसुकै जसुकै गर होइन, तर चाहिँ हामीलाई देशले खोजेको छ एउटा राम्रो भिजन भएको लिडर चाहिएको छ। अब चाहिँ 2084मा चाहिँ सबैजना मिलेर राम्रो लिडर लिएर आउँ होइन, जुन पार्टी मतलब भएन, पार्टी हट नहट थाहा भएन, गुड लिडर लिएर आऊ बस, त्यति चाहिएको हामीलाई। पैसामा चाहिँ नबिक के, कोही पनि नबिक। तिमीहरू बिक्दाले गर्दाखेरि हामी सबै विदेश बिक्नुपर्ने अवस्था भइसकेको छ क्या, बुझ्यो नि? त्यही हो, अरू भने चाहिँ केही छैन। सो गाइज हामी चाहिँ अहिले दुई
सट्ट पारामा ल ल है, सट्ट पारामा ल है, है तातेको छ है।
माहौल तातेकै छ फेरि हो, जिन्दगीमा बेकार छ।
त्यो चाको पानी खान लागि हो त।
चाको पानी
घर गाउँमा भए त्यत्तिकै पानी त किन्न पर्यो। यो कसको छ रोचिन्छ भने
तिमीले घर मम्मीलाई भने पैसा तिर्नै पर्थ्यो, बाबाले यार तिर्ने के यार छ
हो हामी चट पारामा हामी दुई पिप्लेमा हामी चाहिँ चिया र मोमो खान लाग्छौँ, चाको पानी खान लाग्छौँ।
मोमो बन्न पोखरा पुग्न
कुदाउने भने त आधी घन्टा हो अरे,
कहाँ त्यत्रो आउँदैन हावा।
नकुदाउने भने पैसा। पहिले धेरै खान मन लागेर थोरै हालै भन्छ होला। पछि बाटो
भाइ चट्ट पारामा हाम्रो के भन्छ अरे पखान एकछिन
चाउचाउ अन्डा
खानेकुरालाई देखाए जस्तो हुन्छ।
देखा जस्तो हुन्छ।
काला लाइन भयो त।
ल ल चट्ट पारामा हामी चाहिँ चाउचाउ अन्डा खान लागेको।
ल है
यहाँ चाहिँ पानी परिसकेको छ हामीलाई दुई पिप्लेमा।
ल है
हिउँ पर्ने बेला भयो।
युहु
यो भने कि बिउ ल पानी चाहिँ हुँदो आए जस्तो लाग्छ।
यो तिम्रो भिडियो त बामल कतै गएको थियो भन्थ्यो नि तिमीले के अरे।
हावा नै रुखो लाग्छ त केटा हो यार, उडाउँछ क्या।
विदेश गए त गोरो भइछस्, गाउँमा छ त कालो थिइस् माइला। ए माइला।
होइन होइन, ठेकदार भइ त गोरो भइ त, पहिला सिएमको काम गरेर त कालो थिइस् केटा।
खै त चट्ट पारामा ल है त ल, अलिअलि पिच पनि खानेको रहेछ। लगभग मैले चाहिँ बाटो बिर्सेको रहेन रहेछु। यता चाहिँ अलिअलि पानी आएर भर्खरै रोकिएको जस्तो अवस्था छ, तर फेरि पनि पानी आउने सम्भावना एकदमै बढी रहेको मैले देखिरहेको छु, अनुभूति भइरहेको छ मलाई एकदमै ठुलो। र पारी पारी देख्न सकिन्छ कि एकदम ठुलो ठुलो पानी आइरहेको छ, ठुलो ठुलो दानासितको पानी।
अनि सुदीप भाइलाई धेरै जाडो भएको छ।
अनि चट्टपारामा अब चाहिँ हामी हिँडिरहेका छौँ। अब आजको बसाइ चाहिँ हाम्रो सिधै गएर लेक साइडमा हुनेछ भन्ने हामीलाई लागिरहेको छ। आमामामा पोखराले स्वागत राम्रैसँग गर्यो चट्टपारामा। होइन पोखरा त एकदम बिजोग भइसकेको रहेछ अहिले चाहिँ। मैले भनिरहेको छु टेक्नै नपरोस् कि, खुट्टा त टेक्नै नपरोस् कि मा कसमा टेक्यो यार। मैले त्यो भर्खरै टेक्यो यार, भर्खरै टेक्यो। ल म फेरि टेकिन्छ। अनि त्यसलाई टेकेको भन्न मिल्दैन क्या, यस्तो छ यार बाटोको अवस्था। ल है ल, गोप्रो ह्याङ भइसकेको छ, गोप्रो चाहिँ ह्याङ भयो होइन, हेरिरहनु भयो नि ह्याङ भयो पुरै। अहिले चाहिँ यसरी चलाउनु परिरहेको पुरै। पोखराको बाटो यस्तो स्वागत गरेछ, वेदर यस्तो छ है। चट्ट पारामा भाइले भिडियो खिच्छ हेर्नु है त। अब यहाँ रोक्ने जस्तो बाटै छैन यार, पुरै हिलो हिलो छ यार। ल भाइसँग है, भाइसँग ल।
के गर्ने है,
पोखरावासी चाहिँ के गरेर बस्छन् हो यस्तो बाटोमा?
जे भने हाम्रै भरतपुर राम्रो।
मासला जुत्ताको हालत देखाइदेऊ त।
बाटो त हेर्नु भएको छैन कस्तो थियो भनेर। मेरो बाइकमा बस्नेको नतिजा पनि हेर्नुहुन्छ, बाइकको कन्डिसन चाहिँ यस्तो छ होइन।
मेरो बाइकमा हिँड्नेको नतिजा यस्तो हुन्छ नि फेरि।
मेरो बाइकमा हिँड्नुको नतिजा
यो
जुत्ताहरू होइन लेदरको ज्याकेट। मेरो त पुरो उयो भए मनोजको खै, मनोजको त चिनिन्न जुत्ता।
मेरो यताको भएको छैन कि फेरि, यताको बल भएको।
यसरी टेक्ने भएर नि त यो मान्छेले टेक्दिन भनेको मान्छेको त भह।
तैँले टेकी जस्कियो क्या, टेकी जस्कियो, मैले टेकेको छैन। यति यति टुच्च परेको त्यही नि खुट्टा।
हेर न यहाँ पछाडि बस्ने मान्छेको हालत पछाडि यहाँ त।
गाइस होइन, हामी चाहिँ सिधै उता सिक्देश जाने भनेर निस्केको, तर बाटोमा पानी पऱ्यो यताउति, पानीले गर्दा ल्याङ भयो। हामीसँग फेरि रेनकोट पनि थिएन, अनि त्यहीले गर्दाखेरि पोखरामा बस्नु पऱ्यो। अहिले आज चाहिँ अब बेलुका 12 बजीबाट ह्याप्पी न्यु इयर सुरु हुन्छ 2020
ह्याप्पी न्यु इयर भन्नै पर्ने थियो कि न्यु इयर सुरु हुन्छ भन्दा
ल
कस्तो ह्याप्पी न्यु इयर सुरु हुन्छ कस्तो
न्यु इयर सुरु हुन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि यहीँ हामी अब बस्नु पऱ्यो। बस्दाखेरि होटल महँगो, त्यही माथि पुरै प्याक, त्यही भएर हामी चाहिँ यस्तो सानो कोठामा आएर थन्किएछौँ। एउटा बेड यता छ, एउटा बेड यता छ होइन।
च्याट्ट पारामा लाएर
चट्टपारामा एटाच टोयलेट बाथरुम, सानो कोठा, च्याट्टपारामा बसिन्छ, सुतिन्छ, त्यसै गइन्छ, अरू यसो पोखरा यसो घुमिन्छ होइन। अरू भन्नाले त्यस्तै हो।
यत्राको घुमे घुमे
पानी आएको छ यार पुरै।
पानीले बेहाल बनाइसक्यो यार घुम्न आएको।
सुदीप भाइको ज्याकेट हेर्नु भयो नि कस्तो छ होइन, त्यस्तै भइरहेछ। ल चट्टपारामा
ल है ल है
आइसक्यो चट्टपारामा।
च्याट्ट पारामा लाएर ल है।
नहीं उमङ्ग नहीं खुसी नहीं मिलन, त्यसको भएर काम त्यसको थियो यार। ए पछाडि त राजाको फोटो रहेछ यार केटाको त, श्री 5 रहेछ नि बा। बल्ल याद गरेर ल चट्टपारामा
यो राजाको फोटो लाउनु भनेको राजाको बेइज्जत गर्नु यो।
कलङ्क, यो कलङ्क हो यसले।